आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार। आम दर्शक तथा किसानहरूको समस्या अनि जिज्ञासालाई प्रत्यक्ष रूपमा विज्ञसँग जोड्ने कार्यक्रम हेलो किसान लिएर म सुबिना एक अतिथिको साथमा उपस्थित भइसकेको छु। आजको हाम्रो अतिथि हुनुहुन्छ प्रमुख कार्यकारी अधिकृत नेपाल लाइफ एग्रो प्रालीका राजन गैरे आज हामीसँग हुनुहुन्छ। यहाँहरूले आज कार्यक्रममा हामीलाई चाहिँ कृषिमा नेपालमा भित्रिएका आधुनिक कृषिका प्रविधिहरूको बारेमा रहेर आफ्ना जिज्ञासा समस्याहरू राख्न सक्नुहुनेछ। नेपालमा चाहिँ कस्ता आधुनिक कृषिका आधुनिक प्रविधिहरू भित्रिएका छन् त, आज हामी यसै विषयमा रहेर कुराकानी गर्नेछौँ। जस्तै आधुनिक भन्दाखेरि हामीले अहिले थोपा सिँचाइको प्रविधि भयो, त्यस पछाडि टनेल हाउसहरू, ग्रिन हाउसहरू भयो लगायतका थुप्रै प्रविधिहरूको बारेमा रहेर आज हामी कुराकानी गर्नेछौँ राजन गैरे सरसँग। उहाँ लामो समयदेखि यही क्षेत्रमा रहेर काम गर्दै आउनुभएको छ। कतिलाई त उहाँको बारेमा थाहा पनि हुनसक्छ। यति भन्दै म आजको अतिथिलाई स्वागत गर्दैछु। गर्नुभन्दा अगाडि यहाँहरूलाई हाम्रो स्टुडियोको नम्बर भन्दैछु। हाम्रो स्टुडियोको नम्बर रहेको छ 0155 30 222, 0155 30 222। यदि यहाँहरूलाई कुनै पनि प्रविधि सम्बन्धी, कृषिका प्रविधि सम्बन्धी कुनै पनि जिज्ञासाहरू, समस्याहरू छन् भने आजको अतिथिसँग राख्न सक्नुहुनेछ। तपाईँहरू फोन लगाउँदै गर्नुहोस्। म भने आजको अतिथिलाई स्वागत गर्दैछु कार्यक्रममा। स्वागत छ राजन सर हजुरलाई कार्यक्रम हेलो किसानमा।
धन्यवाद।
के गर्दै हुनुहुन्छ अहिले, कतातिर व्यस्त हुनुहुन्छ?
म चाहिँ अहिले अब यहाँले पहिला पनि भनिसक्नुभयो, यो नेपाल एग्रो लाइफको प्रमुख कार्यकारी अधिकृत हो र मैले चाहिँ किसानहरूको एग्रो लाइफ भन्ने बित्तिकै किसानको बारीमै गएर प्रत्यक्ष रूपमा उहाँहरूलाई परेका समस्याहरूको विषयमा चाहिँ त्यसलाई प्राविधिक सहयोग गर्ने काम पनि गर्छु भने यतापट्टि कृषिका नयाँ प्रविधिहरू, थोपा सिँचाइ प्रविधि, जस्तै अब यो टनेल प्लास्टिक्सहरू होइन, अब यस्ता प्रविधिहरूको विषयमा पनि उहाँहरूलाई प्राविधिक ज्ञानहरू दिने काममा चाहिँ व्यस्त छु, घुमिरहेको छु। त्यही छ।
जस्तो आज हामी यही प्रविधिहरूको बारेमा कुराकानी गर्दैछौँ, कृषिमा चाहिँ कस्ता प्रविधिहरू भित्रिरहेका छन् नेपालको सन्दर्भमा भनेर।
हजुर।
आज हामी चाहिँ तपाईँ चाहिँ लामो अनुभव नै छ, देशको कुना कुनामा पुग्नु भएको छ, थोपा सिँचाइ लगायतका प्रविधिको बारेमा किसानहरूलाई चाहिँ कसरी गर्ने भनेर टेक्निकल सपोर्ट पनि गर्दै हिँडिरहनु भएको छ, त्यो हामीलाई पनि थाहा छ। जस्तो अहिले चाहिँ तपाईँले गरिरहनु भएको चाहिँ प्रविधिहरू चाहिँ जुन किसानहरूलाई दिइरहनु भएको छ, त्यो चाहिँ कस्तो कस्तो प्रविधिहरू चाहिँ सिकाउँदै आइरहनु भएको छ?
अब हामीले चाहिँ मुख्य कुरा चाहिँ अब हाम्रो भौगोलिक देशको भौगोलिक लाई हेर्ने हो भने तलतिर खोलाहरू चाहिँ छ, माथि डाँडाहरू सुक्खा छ, जहाँ बस्ती छ।
जहाँ बस्ती छ,
अब यसलाई पानीको न्यूनतम सदुपयोग गरेर कसरी सिँचाइ गरेर चाहिँ बढी मूल्य पर्ने तरकारीहरू उत्पादन गर्न सकिन्छ, बेमौसमी तरकारीहरू उत्पादन गर्न सकिन्छ भनेर लाग्यौँ पहिला। र यो थोपा सिँचाइ प्रविधि चाहिँ त्यहाँको लागि चाहिँ अलिकति उत्तम भनौँ न, किसानको लागि चाहिँ धेरै राम्रो प्रविधि हो भन्ने देखियो र थोपा सिँचाइको अनुसन्धान पनि गरियो 2051 सालमा आइडी नेपालमाबाट चाहिँ होइन। अनि त्यसरी अब प्रविधि चाहिँ पहिला चाहिँ के भयो भन्दा किसानहरूले दुःख गर्न परिश्रम गर्न सक्थ्यो, तर चाहिँ प्रविधिको लागि चाहिँ पैसा खर्च गर्न सक्थेन है, त्यति बेलाको त्यो थियो भने अहिले आएर किसानहरूमा पनि के छ भने परिश्रम गर्न चाहिँ सक्दैन, तर चाहिँ प्रविधि प्रयोग गर्न चाहिँ सक्छ, त्यसरी पनि प्रोडक्सन गर्न त सक्छ नि। एक त अब प्रविधिले के गर्ने भयो त भन्दा परिश्रमलाई चाहिँ कम गर्ने भयो भने अर्को चाहिँ प्रविधिले चाहिँ उत्पादनलाई चाहिँ वृद्धि गर्ने भयो।
कम गर्ने भयो, उत्पादन।
अब पहिलाको के थियो भने हामीले तरकारीहरू गर्दाखेरि पुरै डाँडा काँडा ढाकिने गरेर आँखाले भ्याएसम्म गरिन्थ्यो, तर कम फल्थ्यो भने अहिले चाहिँ के भने थोरै जमिनमा विभिन्न यस्तै आधुनिक प्रविधिहरू प्रयोग गरेर तपाईँको धेरै उत्पादन लिने र उत्पादन मात्रै नलिकन उत्पादन पनि गुणस्तरको बनाउने भन्नेतिर गएका छौँ। अनि त्यो भएको हुनाले यसमा चाहिँ के भयो भने पानीको कुरा मुख्य आउँछ, सिँचाइको कुरा। अनि सिँचाइको कुरा आउँदाखेरि चाहिँ थोपा सिँचाइ प्रविधिले चाहिँ अरू सिँचाइको तुलनामा चाहिँ तपाईँको 60% भन्दा बढी पानी बचाउँछ भनेपछि अब किसानहरूले पनि के गर्ने भयो, अनि जमिन पनि थोरै जमिनमा गरेर पनि बढी उत्पादन लिने प्रविधिहरू प्रयोग गर्न लगाएपछि जस्तै अहिले प्लास्टिक घरभित्रको तरकारी खेतीहरू गर्ने चलनहरू आयो नि नेपालमा। भनेपछि यसमा त के भयो भने प्लास्टिक घरभित्र गर्ने तर उत्पादन बढी लिने भएपछि थोरै पानीले पनि थोपा सिँचाइ जस्ता प्रविधिहरू प्रयोग गरेर थोरै पानीले पनि उत्पादन बढी लिने भए। भनेपछि पहिला चाहिँ पुरा एक रोपनी जग्गामा गरेको उत्पादन भनेको अहिले एउटा 6 बाई 12 को भनौँ न टनेल 72 स्क्वायर मिटरमा उत्पादन हुने भयो र धेरै पनि फल्ने भयो र
जनशक्ति पनि कम हुने भयो।
जनशक्ति पनि कम लाग्ने भयो भएर अब यस्तै अब पहिला हामीसँग जति पनि खेतीयोग्य जमिनहरू थिए ती अब अहिले चाहिँ जम्मै घडेरीको रूपमा चाहिँ प्लटिङ हुँदै गए।
एकदम।
भनेपछि अब त फुड सेक्युरिटीको लागि पनि त चाहियो भएर अब यस्ता प्रविधिहरू चाहिँ हामीले समय बित्दै गर्दाखेरि नयाँ नयाँ प्रविधिहरूको खोजी गरेर अनि त्यही अनुसार चाहिँ जानुपर्ने देखिन्छ कृषिको दिगो उसको लागि।
जस्तो थोपा सिँचाइको कुरा गर्दैछौँ अहिले हामीले, हजुर चाहिँ नेपालको कुना कुनामा पुग्नु भएको छ।
हजुर हजुर।
थोपा सिँचाइको बारेमा चाहिँ कति थाहा छ हाम्रो देशवासीहरूलाई, हाम्रो किसानहरूलाई, के लाग्छ हजुरलाई?
अब प्रविधिको मुख्य कुरा प्रमोसनमा लाग्नुपर्ने हुन्छ है। अब मैले गएको जति अब खास भन्ने हो भने म देशको अब 60-65 जिल्ला घुमेकै मान्छे हो, पहाड पनि घुमेको छु, तराई पनि घुमेको छु भने अहिलेको अवस्थामा आएर पहिलाको जुनले जति बेला हामीले थोपा सिँचाइको अनुसन्धान गऱ्यौँ त्यो अवस्थामा त खासै त्यो थिएन भने अब चाहिँ यो 2070 सालदेखि अहिले यो 3-4 वर्षको यो दौरान छ, 4-5 वर्षको, यतिखेर चाहिँ धेरैले चाहिँ थोपा सिँचाइ प्रविधि चाहिँ थाहा पाएछन् है, थाहा पाएछन् र आखिर किसानको लागि चाहिँ यो उपयुक्त प्रविधि नै हो भन्ने पनि ठहर गरेका छन् कृषकहरूले। अब त्यहाँसम्म ती प्रविधि पुर्याउनलाई चाहिँ अलिकति कसको दायित्व हुन्छ भन्ने कुरामा पनि आउनुपर्छ जस्तो लाग्छ होइन। तर अहिलेसम्म चाहिँ जे होस् धेरै किसान कहाँ चाहिँ नेपालको 60 भनौँ न कृषकहरू भनौँ न कृषिमा लागेकाहरू चाहिँ 60% छन् भने त्योमध्ये 50% जतिले चाहिँ यो थोपा सिँचाइको विषयमा स्वाद पनि चाखिसकेका छन्।
थाहा पाइसकेका छन्।
थाहा पाउनु मात्रै होइन कि स्वाद पनि चाखेका छन् थोपा सिँचाइको विषयमा।
हजुर हजुर। भनेपछि त्यो थाहा पाउन सँगसँगै प्रयोग गरेका पनि त्यति नै छन्।
हजुर हजुर
जस्तो थोपा सिँचाइ प्रविधि चाहिँ सम्बन्धित निकायहरूले पनि, सरकारी गैर सरकारी संस्थाहरूले पनि वितरण गरिरहेको पाइन्छ होइन, धेरै किसानहरूले प्रयोग गरिरहनु भएको छ, यहाँले भनिसक्नु भएको छ।
पाइन्छ।
यो थोपा सिँचाइको प्रविधि प्रयोग गरिसके पछाडि चाहिँ किसानहरूले आफ्नो उत्पादनमा गुणस्तरता कतिको पाएका छन्, त्यो चाहिँ जस्तो हजुरको एक्सपिरियन्समा अनुभव छ, हजुरसँग धेरै किसानहरूसँग भेट्नुहुन्छ, धेरै ठाउँमा पुग्नुहुन्छ, गुणस्तरता चाहिँ कतिको फरक आएको चाहिँ हजुरले पाउनुहुन्छ?
गुणस्तरमा त यसले राम्रै गर्ने भयो है। के भयो भने हामीले हातले हालेको पानी र थोपा सिँचाइले हालेको पानीमा चाहिँ धेरै अन्तर हुन्छ। पानी मात्रै बचाउने होइन थोपा सिँचाइले। थोपा सिँचाइले के गर्छ भने त्यो जमिनको उर्वरा शक्तिलाई सुद्धा कायम गरेर राखिरहन्छ है। भनेपछि अब अरू इरिगेसन गर्दाखेरि मलहरू उडाएर जाने बढी ऊहरू हुन्छ भने यसबाट त्यो पनि भएन भने अरू इरिगेसन गर्दा भन्दा यसबाट चाहिँ फलको क्वालिटी पनि राम्रो हुने भयो, गुणस्तर जुन हजुरले कुरा गर्नुभयो त्यो पनि राम्रो हुने भयो। अर्को कुरा के हुने भयो त भन्दा चाँडो अर्ली हार्भेस्ट गर्न पनि सकिने भयो, चाँडो हार्भेस्ट गर्न पनि सकिन्छ यो थोपा सिँचाइ प्रविधि लाएर प्रयोग गरेर उत्पादन गरेको चिजहरू। त्यही भएर प्रविधि चाहिँ यो राम्रो प्रविधि हो, पानी मात्रै बचाउने नभइकन। अब किसानलाई चाहिँ त्यस्तै फर्टिलाइजरै हाल्न पर्यो, फर्टिगेसन गर्नु पर्यो भने पनि त्यही थोपा सिँचाइ मार्फतै पठाइदिए हुने भयो है, सजिलो भयो नि त होइन। यस्ता कुराहरू छन्। र किसानको मुख्य कुरा त के गर्ने भयो भने पानी हाल्ने समय पनि यसले बचाउने भयो। अनि थोपा सिँचाइमा जहाँ जहाँ बोट छ त्यहीँ त्यहीँ पानी खस्ने भएको हुनाले अन्त झारपातहरू पनि त्यति नआउने भयो, गोडमेलमा पनि त्यहाँ लेबर सेभ हुने भयो, धेरै कुराहरू छन् होइन। क्वालिटीमा त एकदम फरक पर्छ। हामीले बाहिर लगाएको थोपा सिँचाइमा लगाएको र बाहिर लगाएकोमा थोपा सिँचाइको क्वालिटी चाहिँ एकदम राम्रो हुन्छ, किनभने नियमित सबै कुराहरू उसले थोपा सिँचाइबाट नियमित बिरुवाले पाउने भयो। नियमित पाउनु र त्यो अर्को तरिकाबाट गर्नुमा त फरक त भइहाल्छ।
जस्तो थोपा सिँचाइ गरिएको एरियाहरू छ नि, यो जुन यो प्रविधि प्रयोग गरिरहनु भएको नेपालको सन्दर्भमा चाहिँ कुन ठाउँमा चाहिँ बढी किसानहरूले यो प्रयोग गर्नुभएको छ होला?
अब यो हाम्रो देशको पूर्वी नेपालभन्दा पश्चिम नेपालतिर चाहिँ बढी गरेको पाइन्छ। अब यो अलिकति यसमा के छ भने कृषिसँग काम गर्ने संस्थामा डिपेन्ड भइदियो कि यस्तो कुराहरू होइन, भर पर्यो।
जस्तै
जस्तै के भयो भने नेपाल सरकारले थोपा सिँचाइ प्रविधि भनेर प्रमोसन गर्न लागेको धेरै वर्ष भएको छैन।
छैन,
त्योभन्दा पहिला यसमा चाहिँ के भयो भने त एनजिओ आइएनजिओले बढी यसलाई चाहिँ प्रमोसन गरे, यो यस्तो प्रविधि चाहिँ चाहिन्छ, यो चाहिँ किसानको लागि उपयुक्त प्रविधि हो भनेर भयो। त्यो भएको हुनाले के भयो भने अनि एनजिओ आइएनजिओ कहाँ बढी गए भन्दा पूर्वभन्दा पश्चिममा बढी गए हो।
त्यो चाहिँ किन होला?
त्यसले
पश्चिममा बढी यो गैर सरकारी संस्था।
रिमोटको कारणले पनि हुनसक्छ है। रिमोट पूर्वभन्दा पश्चिम चाहिँ बढी विकटै छ हाम्रो, थाहा छ होइन, कर्णालीका कुराहरू नि आउँछन् यहाँ। अनि त्यो भएको हुनाले त्यो भएर बढी जहाँ रिमोट छ, जहाँ विकास गर्नुपर्ने छ त्यहीँ जाने हो एनजिओ आइएनजिओ। त्यसले गर्दाखेरि पूर्वी नेपालको तुलनामा भन्दा पश्चिम नेपालमा चाहिँ धेरै थोपा सिँचाइ प्रयोग गर्नेहरू चाहिँ देखिन्छ।
त्यो प्रविधि अपनाइसके पछाडि त्यहाँको बासिन्दाहरूमा, त्यहाँको किसानहरूमा कस्तो खाले चेन्ज आएको छ आर्थिक हिसाबले चाहिँ?
यो यस्तो छ, किसानले आफूले खर्च गरेर पैसै तिरेर गरेको प्रविधि किनेर लिएर गएर जडान गरेको छ र आफूले तरकारी उत्पादन गरेको छ भने त्यो चाहिँ राम्रो पनि भएको छ त्यस्तो ठाउँमा, किनभने उसको परिश्रम परेको छ। र अब धेरै ठाउँमा चाहिँ यो अनुदानका कार्यक्रमहरू छन्। अनुदानका कार्यक्रमहरूमा चाहिँ के हुन्छ भने उसको पैसा पर्या हुँदैन, त्यही भएर माया नभएर हो कि है के भएर हो, अलिकति त्यहाँ चाहिँ के छ भने पहिलो वर्ष संस्थागत रूपमा संस्था त्यहाँसम्म जुन संस्थाले त्यहाँ प्रविधिहरू वितरण गरेको छ र उसले टेक्निकल सपोर्ट दिइरहेछ, त्यो अवस्थासम्म चाहिँ किसानले फाइदै गरेको देखिन्छ भने पछि संस्थाले त्यहाँ छोडिसकेपछि अवस्था चाहिँ उयो अब उसले त्यति फाइदा गरेको चाहिँ देखिँदैन।
हजुर हजुर। म अलिकति जोड्न चाहेँ, जस्तो गैर सरकारी संस्थाहरूले चाहिँ यसरी चाहिँ थोपा सिँचाइको अथवा प्रविधिहरू यसरी गाउँ गाउँमा रिमोट एरियामा गएर चाहिँ वितरण गरिरहेछ, तर के भनिन्छ भन्दाखेरि जान्छ वितरण गर्छ र त्यो क्वालिटी हुँदैन त्योमा पनि भन्ने सुनिन्छ।
तर हजुर
हजुरले यो सम्बन्धी काम गरिरहनु भएको भएर मैले सोध्दैछु।
होइन होइन, थोपा सिँचाइको क्वालिटीको कुरा गर्नुभयो कि के को?
थोपा सिँचाइ लगायतको बिउ बिजन जति पनि छन् होइन, थोपा सिँचाइ नै भयो, जस्तो कि हाम्रो रिमोट एरियाको गाउँमा बस्ने हाम्रा किसानहरू भनेको अशिक्षित हुनुहुन्छ, पढे लेखेको हुनुहुन्न एक त होइन, अर्को कुरा धेरै कुरामा पछि हुनुहुन्छ, जसलाई चाहिँ त्यो प्रविधि कसरी प्रयोग गर्ने त भन्ने कुरा पनि थाहा नहुन सक्छ होइन।
त्यो होइन, उहाँहरूसँग त झन् अब ट्रेनिङ दिने कार्यक्रमहरू हुन्छ किसानलाई। अलिकति अशिक्षाको कारणले किसानले नबुझेको प्रविधिहरू प्रयोग गर्न नबुझेको हुनसक्छ, उहाँहरूलाई तालिम दिँदाखेरि पनि नबुझ्या हुनसक्छ। त्यो भनेको एका दुई देखिने कुरा हो होइन। तर खासै हेर्दाखेरि चाहिँ प्रविधि सम्बन्धी राम्रो ज्ञान पाएका व्यक्तिहरूले गरेको छ नि त। हाम्रो के अरे अछाममा छ र बैतडीमा छ, दार्चुलामा छ, तपाईँको के अरे यो बझाङमा छ है। यस्तो यस्तो रिमोट ठाउँमा पनि त टनेलमा टमाटर फलाएकै छ नि त किसानले। तर के हो भने त्यो त बुझ्ने कुरामा पनि अलिकति भर पर्ने हो होइन, किसानको बुझाइमा पनि है। अब अलिकति ट्रेनिङमा जाँदाखेरि त्यस्तो मान्छे जान पऱ्यो जो चाहिँ बुझ्ने किसिमको छ। अब सायद त्यो सेलेक्सन गर्दाखेरि त्यस्तै हुन पनि सक्छ, ट्रेनिङ लिने मान्छे जस्तै घरमा 4-5 जना 6-7 जना परिवार हुन्छ भने बुझ्ने व्यक्ति नभएको हुनसक्छ, त्यो एका दुई त्यो हुनसक्छ। र पो एनजिओ आइएनजिओको पनि त आफूले सर्भिस दिने अवधि सकिएर होइन त्यस्तो चुटफुटमा परेको भए त्यस्तो हुन्छ। तर खासै प्रयोग गर्ने मान्छेहरूमा चाहिँ त्यो प्रविधि सम्बन्धी नजानेर, जुनले प्रविधि पाएको छ प्रयोग गर्न नजानेर चाहिँ उसले नफलाएको चाहिँ मैले चाहिँ खासै भेटेको छैन।
यहाँले चाहिँ विभिन्न गाउँमा गएर, विकट ठाउँमा गएर पनि ट्रेनिङहरू, तालिमहरू दिनुहुन्छ यो सम्बन्धीको होइन।
हजुर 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 हजुर।
यो ट्रेनिङ तालिम दिँदाखेरि चाहिँ जति पनि आउने किसानहरूको उमेर समूह कस्तो हुन्छ अनि त्यस पछाडि कतिको चाहिँ बुझेको चाहिँ हजुरले महसुस गर्नुहुन्छ, उहाँहरूले चाहिँ त्यो ट्रेनिङबाट कतिको चाहिँ लाभ लिएको, कति सिकेको बुझेको पाउनुहुन्छ?
यस्तो हुन्छ, अब यहाँलाई पनि थाहा छ कि नेपालमा चाहिँ सबै युवा चाहिँ जति शक्ति छ नि, शक्ति जति जम्मै पलायन छ विदेशमा।
एकदमै।
अब गाउँघरमा भेटिने भनेको बुढाखाडा, आइमा केटकेटी भेटिन्छन् र महिलाहरू पनि अविवाहित महिलाहरू भेटिन्छन्। र अब बढीजसो यो तरकारीमा चाहिँ अहिले बढीजसो जागरुक भएर आएको चाहिँ महिलाकै समूह बढी देखिन्छ। अब यसमा चाहिँ खासै भन्ने हो भने बुढापाकाले त गर्न सक्ने पनि भएन तरकारी, होइन, महिलाहरूमा चाहिँ देखिन्छ। तर मैले अहिले गरिराखेका गएको जिल्लाहरूमा चाहिँ खासै त्यस्तो काम गर्न नसक्ने किसिमका त छैनन्, गर्न सक्ने नै छन्, त्यस्तो बुढाखाडा पनि परेका छैनन्। तर ठिकै हो, यो के अरे 30 देखि 40 वर्षको उमेरका चाहिँ बढी जसो हुन्छन् तालिममा चाहिँ, त्यसमा महिला बढी हुन्छन् अहिले। पहिला चाहिँ महिलालाई अलिकति बढी अग्रसर गर्नु पऱ्यो तरकारीमा भन्ने आउँथ्यो, होइन, अब छोरो मान्छे त्यति घरको काम गर्दैनन् भन्ने कुरा आउँथ्यो। तर अहिले चाहिँ महिलाहरूमा चाहिँ बढी उत्साह पनि देखिन्छ र गाउँमा पनि उहाँहरू नै हुनुहुन्छ, किनभने सबै भन्यो नि, सबै जति सब विदेश पलायन भयो।
युवा पुरुषहरूको चाहिँ विदेश पलायन,
राज्यले यसलाई अब रोक्नको लागि अथवा केही पहलहरू हुन त नल्याएको त होइन, ल्याएको छ होइन, युवा लक्षित कार्यक्रमहरू भए पनि त्यसमा पनि अब धेरै नै राम्रो देखिएन।
तर त्यो चाहिँ त्यति राम्रो देखिँदैन, त्यो कार्यक्रमहरू चाहिँ त्यति राम्रोसँग लागू भएको देखिँदैन, नत्र हाम्रो युवाहरू पक्कै पनि विदेश जानुहुन्थेन, यहीँ केही हुने भए त यहीँ नै गर्नुहुन्थ्यो होइन।
हजुर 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 हजुर
समस्या छ। जस्तो महिलाहरू चाहिँ जुन तपाईँले भन्नुभयो अघि ट्रेनिङ तालिममा चाहिँ महिलाहरूको सहभागिता धेरै हुन्छ, महिलाहरूको सहभागितामा महिलाहरूले कति चाहिँ त्यो तालिम लिएर चाहिँ कति चाहिँ व्यवसाय राम्रो गरिरहनु भएको छ त?
हजुर। होइन, व्यवसाय तालिम भन्दा पनि उहाँहरूले अहिले चाहिँ के छ भने विभिन्न ठाउँमा चाहिँ हाम्रो कलेक्सन सेन्टरहरू पनि बनेका छन्, होइन, सबै छ। त्यसले गर्दाखेरि उहाँहरूले प्रोडक्सन गर्ने कार्यक्रम हो क्या, प्रोडक्सन गर्नलाई हो, प्रोडक्सन चाहिँ गर्नलाई सक्षमै हुनुहुन्छ महिलाहरू पनि।
सक्षम हुनुहुन्छ है।
हजुर।
आज हामी थोपा सिँचाइ लगायतको कृषि प्रविधिका बारेमा रहेर कुराकानी गर्दैछौँ। दर्शकवृन्दहरू, यहाँहरूले चाहिँ हामीलाई फोन लगाउँदै गर्नुहोला। आज हामीले निकै महत्त्वपूर्ण विषय उठाएर कुराकानी गर्दैछौँ। 0155 30 222 हाम्रो स्टुडियोको नम्बर रहेको छ। यहाँहरूले आफ्नो जिज्ञासाको लागि फोन लगाउन सक्नुहुनेछ। विज्ञापन पछाडि यतिखेर भने कार्यक्रममा व्यावसायिक विश्रामको पालो भएको छ। विश्रामपछि हामी आउनेछौँ, यहाँहरूको जिज्ञासाहरू समस्याहरू लेख्नेछौँ। त्यतिन्जेलको लागि टेलिभिजन हेर्दै गर्नुहोला। यहाँहरूलाई व्यावसायिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम हेलो किसानमा। यतिखेर तपाईँहरू कार्यक्रम हेरिरहनु भएको छ। टेलिभिजनबाट, फेसबुकबाट पनि प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ हामीलाई। आज हामी कृषि प्रविधिका बारेमा रहेर कुराकानी गर्दैछौँ। आजको हाम्रो अतिथिको रूपमा राजन गैरे हुनुहुन्छ, प्रमुख कार्यकारी अधिकृत नेपाल एग्रो लाईफ प्रा.लि.का राजन गैरे हुनुहुन्छ आज हामीसँग। यहाँहरूले कृषि सम्बन्धी, प्रविधि सम्बन्धी कुनै पनि जिज्ञासाहरू आज राख्न सक्नुहुनेछ। हाम्रो स्टुडियोको नम्बर रहेको छ 0155 30 222, 0155 30 222। फेरि पनि भन्न चाहेँ मैले, यहाँहरूले चाहिँ आफ्नो जिज्ञासाको लागि फोन लगाएर राख्न सक्नुहुनेछ र आजको हाम्रो अतिथिले सम्बोधन गर्नुहुनेछ। जस्तो सर, आज हामी कृषि प्रविधिको बारेमा रहेर कुराकानी गर्दैछौँ। अघि पनि भन्यौँ हाम्रो कृषि महिलामा निर्भर छ, तर हामीलाई धेरै फोन गर्ने हाम्रो कलरहरू चाहिँ पुरुष नै देखिनुहुन्छ, महिलाहरू पछाडि नै हुनुहुन्छ कि जस्तो पनि लाग्छ हामीलाई। जस्तो हजुरसँग राम्रै अनुभव छ, फिल्डमा जानुहुन्छ, किसानको घर दैलोमा पुग्नुहुन्छ, तालिम दिनुहुन्छ, धेरै महिलाहरूको सहभागिता देख्नुभएको छ। महिलाहरूले चाहिँ कतिको प्रयोग गरिरहनु भएको छ भनेर हामी कुरा गर्दै थियौँ। जुन त्यो तालिम अनि प्रविधि सिकेर चाहिँ उहाँहरूले कसरी चाहिँ आफ्नो व्यवसायमा लागू गरिरहनु भएको छ, कतिको सफलता लिइरहनु भएको छ, यहाँहरूले चाहिँ यहाँको अनुभवमा चाहिँ के लाग्छ होला त्यो?
यस्तो छ, अब प्रविधिको हकमा चाहिँ के छ भने अब थोपा सिँचाइ प्रविधि जडान गर्नको लागि महिलाहरूले चाहिँ कतिपय ठाउँमा सक्नु हुँदैन है। अब सानसानो किट हो भने उहाँहरूले जडान गर्न सक्नुहुन्छ भने ठुलो स्केलमा गर्नु पर्यो भने त्यस्ता चिजहरू उहाँहरूले जडान गर्न सक्नुहुन्न। त्यो तालिम महिलालाई भन्दा पनि पुरुषलाई ठिक हुन्छ होइन। अब बाँसको टनेल बनाउनु पर्यो गाउँघरतिर त अब त्यही हो, अब धेरैजसो चाहिँ बाँसकै टनेल बनाउने गरेका छन् होइन। बाँसको टनेल बनाउनु पर्यो भने त्यो बाँस काट्न पर्यो, त्यसलाई चिर्न पर्यो, त्यो पनि महिलाको हातबाट हुँदैन है। तर केसम्म उहाँले गर्न सक्नुहुन्छ भने यसको उचाइ यति चाहिन्छ, यसको लम्बाइ यति चाहिन्छ, चौडाइ यति चाहिन्छ भन्ने भनिदिन सक्नुहुन्छ तालिम लिएर, र आफ्नै घरमा भएको पुरुषहरूलाई चाहिँ त्यो लगाउन सक्नुहुन्छ होइन। अब यस्ता काम, हार्ड काम जुन महिलाले गर्न नसक्ने कामहरूमा चाहिँ महिलाहरूले गर्नु हुँदैन भने अब अरू काम भनेको बिरुवा रोप्ने काम होइन। अब त्यसमा अब प्राविधिकले सिकाएको काम, गोड्ने काम भए, प्राविधिकले सिकाएको अनुसार चाहिँ त्यसलाई माइक्रोन्युट्रियनहरू दिनुपर्ने हो कि के के दिनुपर्ने, सबै कामहरू महिलाले गर्न सक्नुहुन्छ, त्यो देखिराखेका पनि छ।
कोड्ने।
अब त्यही भएको हुनाले महिलाहरूले गर्न नसक्ने, अब महिलाहरूले चाहिँ यसलाई चाहिँ बढी गरेको चाहिँ पाइन्छ नेपालमा। तरकारी खेती भनेको महिलाले गरेको पाइन्छ। यहाँले भनेको पनि के हदसम्म ठिक छ भने हामीले जुन व्यवसायिक खेती, जुन व्यवसायिक तरकारी खेती गरेको पाइएको छ, अलिकति धेरै भनौँ न पचासौँ रोपनीमा अथवा 20-30 रोपनीमा अहिले हाम्रो काठमाडौँको वरिपरिको डाँडातिर नि हेऱ्यो भने धेरै व्यवसायिक खेती गरेको देखिन्छ। तर टनेलमा तरकारी खेती, टमाटर खेती गरेको देखिन्छ। यसमा चाहिँ के छ भने पुरुषको महिलाको भन्दा पुरुषको ऊ चाहिँ बढी छ, संलग्नता है त्यसमा बढी छ भने हामी अब अलिकति दुर्गमतिर जाउँ।
सहभागी।
अहिले म हाम्रो कुरा निक्लिसक्यो, युवा पुस्ता जति जम्मै बाहिर छ भनेपछि अब त्यसमा चाहिँ त महिला मात्रै हुनुहुन्छ बढी छ, महिला र बुढाबुढी हुनुहुन्छ। अब बुढाबुढीले पनि काम गर्ने कुरा आएन भनेपछि त्यो महिलाकै ग्रुपले हो त्यतातिर चाहिँ। अब उहाँहरू चाहिँ के छ भने भर्खर बामे सर्दै हुनुहुन्छ, एउटा दुईवटा टनेलमा उत्पादन गर्नुभएको छ र त्यसले बिस्तारै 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 व्यावसायिक बन्नेतिर चाहिँ अलिकति लम्किएको चाहिँ अवस्था हो अहिलेको है।
व्यवसायतिर।
तर हामीले जति पनि गएर गाउँघरतिर जति तालिम दिन्छौँ, उ गर्छौँ, उहाँहरूलाई अहिले चाहिँ के हो भने त्यो खाना खान नजानेको बच्चालाई खाना खान सिकाउने मात्रै कार्यक्रम हो हामीबाट अहिले है।
हामीसँग यतिखेर कोही फोन सम्पर्कमा आइसक्नु भएको छ, हामी फोन लिगौँ। हजुर नमस्ते,
हेलो नमस्ते हजुर।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
ए हजुर, म काभ्रे कुन्ताबेसीबाट भलाराज गिरी हो हजुर।
के छ हजुरको जिज्ञासा, राख्न सक्नुहुन्छ। आज हामीसँग राजन गैरे हुनुहुन्छ। कृषि प्रविधिको बारेमा हजुरलाई जुनसुकै क्वेसन पनि राख्न सक्नुहुन्छ जिज्ञासा।
मैले चाहिँ राजन गैरे सरलाई नै कुरा गर्न खोजेको हो। अहिले म टिभी हेर्दै थिएँ होइन हजुर। हेलो।
हजुर हजुर सुन्दैछौँ।
अनि मैले 1000 बोट केरा
हजुर
है, B9 भन्ने केरा 1000 बोट अनि 500 बोट रेड लेडी भन्ने म्याउ रोपेको छु होइन।
हजुर।
त्यसमा चाहिँ मलाई अलिकति प्राविधिक सहयोग उहाँबाट लिनुपर्ने भयो भने मैले अहिले फोन गरेँ हजुर।
कस्तो खाले प्राविधिक सहयोग चाहियो होला हजुरलाई?
अब त्यो के भइरहेछ भने मैले गर्न सक्ने जति गरेँ। अब यो सिँचाइको कुरा आयो कि
हजुर
यो थोपा सिँचाइ के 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 भन्ने कुरो आयो, त्यो चाहिँ मसँग केही छैन। मैले एउटा बिहान 125 रोपनीमा काम गरेको छु त्यहाँ होइन, 125 रोपनी जग्गामा काम गरेको छु कि मैले।
हजुर हजुर।
मलाई अलिकति त्यो म्याउ र केरा सम्बन्धी ज्ञान त्यहाँ फिल्डमा गएर उहाँले केही गरिदिन सक्नुहुन्छ कि कोही प्राविधिक छ कि भनेर सोधे
हजुरलाई चाहिँ थोपा सिँचाइ गर्नु पर्यो होइन, मेवा र केरामा?
हो केरामा राइट।
हजुर अरू केही छ?
त्यही विषयमा अरू पनि अलिकति सल्लाह केही दिन मिल्छ भनेदेखि होइन, मैले त्यसरी नै उहाँसँग प्रश्न गर्न खोजेँ हो।
हजुर हजुर। यहाँलाई धेरै धन्यवाद। टेलिभिजन हेर्दै गर्नुहोला है त। हजुरको जिज्ञासाको सम्बोधन गर्नुहुनेछ आजको अतिथिले।
प्रश्नको लागि धेरै धन्यवाद। उहाँले अब यहाँले चाहिँ के गर्नु पर्यो भने काभ्रेको कुन्ताबेसी भन्नुभयो, हामी पनि त्यही छेउछाउसम्म पनि हामी गएर काम गरिरहेका छौँ।
काभ्रेमा चाहिँ
अब यहाँले चाहिँ सिधै नेपाल एग्रो लाइभ अथवा मेरो अहिले अन्तिममा म एउटा फोन नम्बर दिन्छु, त्यसमा फोन कन्ट्याक्ट गर्नुहोला। हामी त्यहाँ आएको बेलामा यहाँहरूको त्यो केरा लगाएको ठाउँमा अथवा के के लगाउनु भएको छ त्यहाँ आएर हेरिदिन्छौँ। हेरेर चाहिँ अनि त्यहाँबाट चाहिँ त्यही अनुसार चाहिँ हामी काम गर्छौँ। अब म पनि अब एक हप्तामा त्यो ठाउँमा आउँदैछु, त्यही भएको हुनाले मैले अन्तिममा यो कार्यक्रमको अन्तिममा फोन नम्बर दिन्छु, त्यही अनुसार गर्दा पनि हुन्छ, त्यसै गरौँ होला।
यहाँलाई धन्यवाद फोन गरिदिनु भयो। केरा र मेवामा चाहिँ थोपा सिँचाइ गर्न सकिन्छ।
सकिन्छ सकिन्छ। अहिले चितवनतिर धेरै मैले यो चितवनको पदमपुर साइडतिर केरामा पनि गरेको छु र अरू अहिलेको लहरे बालीमा पनि गरिराखेको छ, त्यही भएर त्यो गर्न सकिन्छ केरामा।
जस्तो हामी आज थोपा सिँचाइ लगायतको कृषि प्रविधिको बारेमा रहेर कुराकानी गरिरहेका छौँ। पछिल्लो समय 2-4 वर्ष अगाडिदेखि नै भनौँ, 10 वर्ष जति नै भइसक्यो भन्दा पनि हुन्छ, यो प्रविधिहरूको बारेमा सरकारी निकाय, गैर सरकारी निकाय लागिरहेको देखिन्छ, तर पनि खासै प्रभावी देखिएको अथवा हुन्छ नि जति हुनुपर्ने हो त्यति भएको अवस्था देखिँदैन। यो चाहिँ किन, कहाँनिर चाहिँ कसरी हुन नसकेको होला, के लाग्छ तपाईँलाई?
एकदम राम्रो प्रश्न गर्नुभयो। यो प्रश्न मैले अघि नै पनि अलिकति एनजिओ आइएनजिओको कुरामा अलिकति चुहाएको थिएँ। यो कुरा के हो भने एनजिओ आइएनजिओको के हुन्छ त भन्दा सर्टेन समय हुन्छ, सर्टेन समय यो ठाउँमा जाने र यति काम गर्ने भने हुन्छ। अब उसले एउटा ठाउँमा 2 वर्षको 3 वर्षको एउटा जिल्लामा 2 वर्ष 3 वर्षको एउटा कार्यक्रम बनाएको हुन्छ र त्यसमा कति घरधुरी समेट्ने भन्ने कुरा हुन्छ। त्यति घरधुरीलाई उसले चाहिँ के अरे सपोर्ट गर्छ। सपोर्टको कुरामा चाहिँ मैले अघि नै भने मेटेरियल सपोर्ट हो, त्यो मेटेरियलको सपोर्ट पनि गर्छ उनीहरूको बजेट अनुसार। कसैले टेक्निकल सपोर्ट मात्रै गर्छ है। अब टेक्निकल सपोर्टमा ट्रेनिङहरू परे है, सबै कुराको टेक्निकल सपोर्ट भयो, प्रोडक्सनको टेक्निकल सपोर्ट भयो, प्रोडक्सन भएका चिज बजारमा कसरी लाने भन्ने तालिमको सपोर्टहरू भए, सबै किसिमको उसले गर्छ। उसले गर्ने बेलामा उसको टार्गेट अनुसार चाहिँ उसले चाहिँ त्यो सबै काम गर्छ। तर जब प्रोजेक्ट त्यहाँबाट चाहिँ अब फेज आउट हुन्छ, सकिन्छ, उसको कार्य अवधि सकिन्छ, त्यहाँबाट निक्लिएपछि त्यसलाई चाहिँ अब फेरि त्यसलाई मेन्टेन गर्नको लागि अथवा त्यसलाई निरन्तरता दिनको लागि चाहिँ हामीसँग केही छैन।
त्यही अनुरूप मेन्टेन गर्न।
न राज्यले त्यसलाई चाहिँ कन्टिन्युटी दिन्छ न कसैले दिन्छ। त्यही भएर त्यो चाहिँ एकैचोटि हराभरा पनि हुन्छ त्यो ठाउँ। अनि प्रोजेक्ट निक्ली एनजिओ आइएनजिओ निक्लिदिइसकेपछि अनि फेरि त्यसमा सपोर्ट गर्ने हुँदैन। अनि नभएपछि अब फेरि के छ भने कृषिमा चाहिँ के छ भने आज हिजो त्यो एनजिओ आइएनजिओले बसुन्जेलसम्म नलागेका रोगहरू पछि पनि लाग्दिन्छन्, अनि त्यो विषयमा उसलाई थाहा हुन्न। त्यस्तै हो।
त्यही त, यो एनजिओले काम गर्छ, निस्किसके पछाडि उहाँहरू सँगसँगै चाहिँ जान्छ, त्यो फेरि काम देखिँदैन, फेरि जस्तो थियो पहिला त्यस्तै नै बाझै नै भनौँ न, त्यस्तै देखिन्छ। उत्पादन पनि कम भएको देखिन्छ। यति धेरै प्रमोसन भइरहेको छ, प्रविधि भित्रिरहेको छ, नयाँ नयाँ टेक्नोलोजी आइरहेको छ, सरकारी निकायले पनि किसानहरूलाई सब्सिडी दिएको भनिन्छ, धेरै गरेको देखिन्छ, सरकारी गैर सरकारी निकाय सबै लागिराख्दा पनि उत्पादनमा भने वृद्धि देखिँदैन। हामी आत्मनिर्भरै छैनौँ, कुनै पनि कृषि उपजमा आत्मनिर्भर छैनौँ। उत्पादन नहुनुमा चाहिँ यो कहाँनिर चाहिँ कमी कमजोरी छ होला?
ए यो पनि एकदम राम्रो प्रश्न हो। यसमा चाहिँ के छ भने
हामी कृषि प्रधान देश पनि हो सँगसँगै।
हरेक हो यसमा कहाँनिर ग्याप छ भने प्राविधिक भनौँ टेक्निकल सपोर्ट दिने कुरामा चाहिँ यहाँनिर चाहिँ हामी चुकेका छौँ कि है। के छ भने हाम्रो के छ भने अब उत्पादन गर्ने भनेको छ, चारैतिर उत्पादन उत्पादन उत्पादनलाई मात्रै कुरा गरेका छौँ है। उत्पादन पछिका फ्याक्टरहरू पनि धेरै छन्। तपाईँको उत्पादन गरिदियो त्यो साल चाहिँ के हुन्छ भनेपछि त्यो साल अब उसले बजार भाउ नपाउला, त्यो साल फेरि ट्रान्सपोर्टेसनको अभाव होला, धेरै गाह्रो छ क्या उत्पादन होइन। हामीले यहाँ सहरको मात्रै उत्पादनलाई हेर्ने होइन नि त यो त है हाम्रो। अनि त्यो भएको हुनाले मुख्यत यसमा के छ भनेपछि टेक्निकल सपोर्ट चाहिँ हाम्रो कम छ। टेक्निकल सपोर्ट मैले अघि कोटाउनु खोजेको थिएँ, के छ भने दिन प्रतिदिन चाहिँ के अरे रोगहरू बिरुवामा आइरहेछ भने हो त्यो त्यसको लागि चाहिँ सिकाउँदै पनि जानु पर्यो नि त है। अनि किसानले के हुन्छ भने बाली लगाउँछ, रोगले आक्रमण गर्छ, अनि सिकाउने मान्छे कोही पनि छैन। अनि त्यो नभएपछि के हुन्छ भने फल्दैन, रोगले एट्याक गरेपछि हुँदै हुँदैन, नभएपछि ऊ त्यसै नै हतोत्साही हुन्छ नि, हतोत्साही हुन्छ। त्यही भएर त्यो भयो।
व्यवसायदेखि पलायन हुन्छ अनि।
अब यसलाई चाहिँ तपाईँको सँगसँगै जानुपर्ने हुन्छ, सँगसँगै होइन प्राविधिक सपोर्ट पनि दिँदै जाने, सबै कुरा गर्दै गर्ने हो भने चाहिँ किसानलाई पनि अलिकति आम्दानी भएन ऊर्जा बढ्ने हो, आम्दानी नभएपछि त बढ्दैन हो। यस्ता कुराहरूमा चाहिँ राज्यले नै अलिकति यसलाई चाहिँ प्राविधिकहरू कुन प्रविधि प्रयोग गरेको छ कि प्राविधिकहरू पठाउनु पर्यो कि चाहिँ हामी जस्तो प्राइभेट सेक्टरहरूलाई चाहिँ जिम्मा दिनु पर्यो। प्राइभेट सेक्टरलाई जिम्मा दियो भने त प्राइभेट सेक्टरले त दिगो हुन्छ नि त यो त, किनभने एनजिओ जस्तो पनि भएन होइन। प्राइभेट सेक्टर भनेको आज जान्छ, त्यहाँ काम गर्छ, फलाएर देखाउँछ, भोलि गएर त्यहीँको मान्छेले उसको सामानहरू किनिदिन्छन्, अनि फेरि त्यो प्राइभेट सेक्टर सामान बेच्नको लागि पनि जान्छ, उसले दिन्छ टेक्निकल सपोर्ट हो। यसरी प्राइभेट सेक्टरलाई चाहिँ अलिकति दह्रो बनाएर लिएर गएको खण्डमा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। नत्र भने त अब आज गयो, यो वर्ष अलिकति बिउ बाँड्यो, थोपा सिँचाइ बाँड्यो, त्यो सबै गरिदियो, तर किसानले दुःख गरे अनुसारको फल आएन भने त किसान त त्यसै हतोत्साही हुने भयो, अनि त्यसबाट ऊ चाहिँ अगाडि बढ्न सक्दैन। त्यो भएको हो।
किसानहरूलाई चाहिँ मुख्य समस्या चुनौती चाहिँ प्राविधिक सहयोग नै हो नपुगेको।
प्राविधिक। अब टुटा लायो भन्ला टमाटरमा, टुटा लायो भने टुटालाई के गर्ने होइन, भाइरस लायो भन्ला भाइरसलाई के गर्ने होइन।
त्यो किसानहरूलाई थाहा नहुन सक्छ।
अब त्योभन्दा सुरुदेखि नै होइन अब के गर्नुपर्ने हो, सुरुदेखि नै उहाँहरूलाई ज्ञान दिएर अनि प्रोडक्सनमा अगाडि बढाउनु पर्छ जस्तो लाग्छ।
भने पछाडि प्राविधिक ज्ञानको कमीले गर्दा चाहिँ हामी उत्पादनमा पनि कमी छौँ र
कमी छ मुख्य। अनि एक त अब ट्रान्सपोर्टेसनले गर्दाखेरि नि हो, फलायो फलायो होइन, त्यो गाह्रो छ ट्रान्सपोर्टेसन होइन। अब धेरै कुराहरू छन् किसानमा होइन।
जस्तो के लाग्छ हजुरलाई, सरकारी निकायले चाहिँ कति चाहिँ सपोर्ट अथवा किसानहरूलाई के के गरिदिँदाखेरि कस्तो खाले चाहिँ कार्यहरू नीतिहरू ल्याउँदाखेरि चाहिँ
होइन, मुख्य कुरा त के हो भने विभिन्न रोगका किराका अनुसन्धान त भएको छन् नि त यहाँ, ती कुरा यहाँ अनुसन्धानमा सीमित नहोस् कि त्यहाँ जाओस्, त्यो किसान दूरदराजका किसान कहाँ पुगोस्, घर घरमा पुगोस्।
किसानको घर घरमा पुगोस्।
अनि त्यहाँ अनि एउटा कुरा भयो। अहिले अब एक गाउँ एक प्राविधिक भनेको छ होइन। अब त स्थानीय स्तरमै सरकार गएको अवस्था छ भनेपछि अब त्यहीँबाट स्थानीय स्तरबाट नै कसरी हो प्राविधिकहरूको सङ्ख्या बढाएर त्यहाँ चाहिँ अलिकति उत्पादन गर्न लगाउनै पर्छ, नत्र भने हुँदैन है। यो पाराले ल आउनुहोस् जिल्ला कृषि विकास कार्यालय अथवा काहीँ अब स्थानीय सरकार हो भने नगरपालिकामा आउनुहोस्, बिउ लिएर जानुहोस्, एउटा ट्र्याक्टर लिएर जानुहोस्, एउटा ऊ लिएर जानुहोस् भनेर दिएको भरमा चाहिँ हुँदैन, त्यो ज्ञान दिनु पऱ्यो नि है।
अहिले भने पछाडि किसानलाई चाहिँ प्राविधिक ज्ञान चाहिँ पहिलो प्राथमिकता, महत्त्वपूर्ण विषय।
अब हामीले ट्र्याक्टर पनि बेच्छौँ, हाते ट्र्याक्टरहरू बेच्छौँ हाम्रो नेपाल एग्रो लाइफले। तर हाते ट्र्याक्टर एउटा मात्रै किसानले लिएर गयोस् यहाँबाट, के अरे काभ्रेको किसानले हाते ट्र्याक्टर एउटा मात्रै माग्यो भने पनि हामी त्यहाँ टेक्निसियन पठाउँछौँ, त्यसलाई कसरी चलाउने के गर्ने भनेर टेक्निसियन पठाउँछौँ होइन। थोपा सिँचाइ हामीले किसानलाई दिन्छौँ, किसानलाई दिन्छौँ भने थोपा सिँचाइ कसरी जडान गर्ने भन्ने विषयमा हामी सिकाउँछौँ होइन।
भने पछाडि प्राविधिक ज्ञान चाहिँ एकदमै किसानको लागि चाहिँ एकदमै आवश्यक छ, आवश्यक छ।
एकदम आवश्यक छ।
जस्तो कि गरिरहेको छ, नगरेको पनि भन्न मिल्दैन, तर पनि किसानहरूले चाहिँ लिगिरहन सक्नु भएको छैन यही टेक्निकल कुराको चाहिँ डिस्टेन्सले गर्दाखेरि, जुन चाहिँ लगातार रूपमा चाहिँ किसानले नपाउँदाखेरि चाहिँ समस्या देखिएको हो यो।
त्यही हो, समस्या देखियो।
यसलाई समाधान गर्नलाई चाहिँ सरकारी निकायले चाहिँ राम्ररी चाहिँ जानुपर्छ, प्राविधिकहरूको चाहिँ पहुँच राम्रै पुर्याउनुपर्छ।
हजुर
हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइपुगिसकेका छौँ।
हजुर।
तपाईँ चाहिँ हाम्रो सरकारी निकाय, गैर सरकारी निकाय र हाम्रो आम किसानहरूलाई चाहिँ प्रविधिको बारेमा, कृषि प्रविधिको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ, सल्लाह सुझाव के दिन चाहनुहुन्छ?
अब मुख्यतः मैले अब यो कृषकहरूलाई जो चाहिँ निर्वाहमुखी कृषि, मुख्यतः म के भन्छु भने निर्वाहमुखी कृषिलाई छोडौँ र व्यवसायतिर लागौँ। तर फेरि व्यवसायमा लागौँ भनेर प्रविधिको प्रयोग गरेर जाउँ हामी होइन। यसले गर्दाखेरि धेरै फाइदा हुन्छ हाम्रो। अब जस्तै हामीले टोमाटो हामीले चाहिँ टनेलमा टमाटर फलायौँ भने हामीले एक हप्तापछि टिपेको एक हप्तापछि पनि त्यो त्यस्तै देखिरहन्छ, ताजापन राख्छ होइन त्यो टनलभित्रको टमाटर। तर खुल्लामा फलायौँ भने के हुन्छ, त्यो एकै दिनमा चाहिँ त्यो ड्यामेज भइदिन्छ, त्यसले मूल्य पनि पाउँदैन। त्यो भएको हुनाले आजको हाम्रो आवश्यकता भनेको के छ भने कृषि नै हो।
प्रविधि छ।
अनि कृषिमा पनि प्रविधिको प्रयोग गरेर जाउँ र भोलिको हाम्रो के अरे खाद्य सुरक्षा पनि गर्ने भयो। अब कृषि बाहेक हाम्रो चाहिँ विकल्प छैन होइन, आर्थिक आम्दानीमा पनि त्यही हो, कृषि नै हो। अब त्यही भएर सबैलाई चाहिँ म चाहिँ प्रविधि प्रयोग गरेर बढीभन्दा बढी
उत्पादन दिगौँ।
कृषिमा चाहिँ उत्पादन बढाउँ र आफ्नो आर्थिक आम्दानी पनि बढाउँ, यही भन्न चाहन्छु।
यहाँलाई चाहिँ कार्यक्रम हेलो किसानमा आइदिनुभयो, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, हाम्रो आम किसानहरूलाई चाहिँ केही कुराहरूको चाहिँ जानकारी गराइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र यहाँलाई पनि र यो नेपाल को एकमात्र कृषि टेलिभिजन लाई पनि मलाई यहाँसम्म बोलाएर मैले विगत 2 दशकदेखि कृषिमा लागेर कृषिको अझ प्रविधिमा मुख्यतः थोपा सिँचाइमा लागेर जे जति अनुभवहरू मैले गरेको छु त्यो अनुभव चाहिँ किसानहरू समक्ष चाहिँ सुनाउन मौका दिनुभएको पनि यहाँलाई र यो कृषि टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँहरूलाई पनि जसले हामीलाई हेरेर साथ दिनुभयो, फोन गरेर साथ दिनुभयो, यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। आज हामीले कृषि प्रविधिको बारेमा रहेर कुराकानी गऱ्यौँ। आज हामीसँग राजन गैरेजी हुनुहुन्थ्यो। यहाँहरूलाई महत्त्वपूर्ण कुराको बारेमा हामीले जानकारी गरायौँ जस्तो हामीलाई लाग्छ। यहाँहरूको धेरै फोन कल्स नआए पनि कमेन्ट्सहरू, म्यासेजहरू पक्कै पनि आउँछ, हामीलाई थाहा छ। फेरि हामी भोलि यस्तै कार्यक्रममा नयाँ विषयवस्तु अतिथिको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।